नमस्कार। अन्तर्मनको ओखती मूल्य ध्यानको यात्रामा तपाईलाई स्वागत छ। यो ध्यानको प्रयोगको लागि केही आवश्यकताहरू छन् जुन ध्यानमा बस्नुभन्दा पहिले मिलाउनु पर्ने हुन्छ। 1. तपाई एउटा शान्त कोठामा रहनुहोला। कुर्सी अथवा चकटीमा बसेर अथवा कतै आरामले पल्टिन सक्ने ठाउँको व्यवस्था गर्नुहोला। 2. यो ध्यानको लागि केही विशेष ध्वनिहरूको प्रयोग गरिएको हुनाले तपाईले यो अडियो तपाईको हेडफोन्स अथवा इयरफोन्समा सुन्नुपर्ने हुन्छ। 3. यो ध्यानको अवधिभरि कसैले डिस्टर्ब नगर्ने व्यवस्था मिलाएर यो ध्यानमा बस्नुहोला र साथै आफ्नो मोबाइल पनि फ्लाइट मोडमा राख्नुहोला। र तपाई बसिसकेपछि म फेरि तपाईसँग हुनेछु। तपाई आफ्नो स्थानमा आरामले बसिसकेपछि अब हामी हाम्रो ध्यानको यात्रा सुरु गरौँ। तपाई आरामले बसेसँगै आफ्नो श्वासको गतिलाई बिस्तारै बिस्तारै कम कम गर्दै लानुहोस्। प्रत्येक श्वास लिँदा उज्यालो र न्यानो किरणसँगै शरीरमा ऊर्जा प्रवेश गर्दैछन्। प्रत्येक श्वास शरीरबाट बाहिर जाँदा शरीर हलुका हलुका हुँदैछ। मन पनि त्यस सँगसँगै हलुका हलुका हुँदैछ। शरीरमा कुनै तनाव छ भने प्रत्येक श्वास छोड्दा आफ्नो ध्यान त्यहाँ राख्नुहोस्। केही बेर त्यो ठाउँबाट श्वास छोड्दै गर्दा तनाव हलुका भएर जानेछ। एकैछिन यो श्वासको गतिलाई निरन्तरता दिनुहोला। म केही बेरमा फेरि तपाईसँग हुनेछु। अब आफ्नो बन्द आँखाभित्र आफ्नो अगाडि एउटा बाकसको कल्पना गर्नुहोस्। एउटा बलियो बाकस जुन मात्र तपाईले खोल्न सक्नुहुन्छ। अनि उक्त बाकसमा आफ्ना पीर, चिन्ता, डर, तनाव सबै एक एक गरी त्यसमा राखिदिनुहोस्। जति याद गर्न सक्नुहुन्छ त्यति यो बाकसमा राख्नुहोला। अनि यो ध्यानको क्रममा असर गर्ने अथवा डिस्टर्ब गर्ने कुनै पनि कुरालाई यो बाकसमा राख्दै जान सक्नुहुन्छ। अब आफ्ना पीर, चिन्ता, डर, तनाव सबैलाई यो बाकसमा राख्नको लागि म केही बेर तपाईलाई समय दिन्छु।
बाकसलाई बन्द गरेर आफ्नो छेउमा राख्नुहोस् र ध्यानका क्रममा डिस्टर्ब गर्ने कुनै पनि कुरालाई सम्झेर यो बाकसमा राख्न सक्नुहुन्छ। र अब मैले 1 देखि 10 सम्म गन्दै जाँदा तपाईको शरीर झन झन हलुका हुँदै जानेछ र त्यससँगै मन पनि हलुका र फराकिलो हुँदै जानेछ। 1। शरीर हलुका हलुका हुँदैछ। 2, 3। श्वासको गति पनि कम कम हुँदैछ। 4, 5। प्रत्येक श्वास लिँदा शरीरमा उज्यालो किरण प्रवेश गर्दैछन्। 6, 7। प्रत्येक श्वास छोड्दा शरीर झन झन हलुका हलुका हुँदैछ। 8। श्वासको गतिसँगै शरीर, दिमाग र मन सबै पूर्ण रूपमा हलुका र शिथिल हुँदैछन्। 9, 10, 10। शरीर पुरा हलुका, दिमाग पुरा हलुका, मन पुरा हलुका। यो निश्चिन्तता र हलुकापनको अवस्थालाई केही बेर निहाल्नुहोस्, जहाँ शरीर पूर्ण हलुका र शिथिल भएको छ र मन र चेतना पूर्ण रूपले उज्यालो फराकिलो भएको छ। अब हामी एउटा प्रार्थना गरौँ। यो प्रार्थनाले यो ध्यानको यात्रामा तपाईलाई सुरक्षित राख्नेछ। म भन्दै जाँदा तपाई मसँगै दोहोर्याउनुहोला। म मेरो भौतिक शरीरमा मात्र सीमित छैन। म मेरो शरीर, मन, आत्मा र त्योभन्दा माथि सबैसँग जोडिएको छु, सबैसँग एक छु। म यो भौतिक संसारभन्दा माथिका विभिन्न कुराहरूको अनुभव गर्न, त्यसैले म विभिन्न ऊर्जा र ऊर्जाका आयामहरू सिक्न, अनुभव गर्न र प्रयोग गर्न चाहन्छु, जसले गर्दा म र मेरो वरिपरि भएका र मसँग जोडिएका सबैको निम्ति यो प्रक्रिया सहयोगी र कल्याणकारी होस्। र यसको निम्ति म मेरो ऊर्जाको तह र त्योभन्दा माथिका तहहरूमा स्थित विभिन्न ऊर्जाका आयाममा भएका जीव, जीविका र विज्ञानसँग सहयोग माग्दछु। र साथसाथै मलाई उनीहरूको सुरक्षाको घेरामा राखी कुनै पनि तल्लो तह र नकारात्मक ऊर्जाको प्रभावबाट मलाई सुरक्षित रहनको लागि प्रेमले यो सहयोग माग्दछु। अब हामी शरीरको वरपर एउटा ऊर्जाको गोलाकार बेलुन बनाउनेछौँ। यो बेलुनले तपाईँ यो ध्यानमा रहने बेलासम्म तपाईलाई पूर्ण रूपमा सुरक्षित राख्नेछ। आफ्नो प्रत्येक श्वास लिँदा प्रकाशले भरिएको ऊर्जा आफूभित्र आउँदै गरेको देख्नुहोस् र प्रत्येक श्वास बाहिर जाँदा आफ्नो शिरको माथिबाट उक्त ऊर्जालाई निकालेर शरीरको बाहिर हुँदै आफ्नो खुट्टाका पैतालाबाट भित्र प्रवेश गराउनुहोस् र शरीरको भित्र हुँदै फेरि शिरबाट सोही ऊर्जा सोही तरिकाले निकाल्नुहोस्। र यो प्रक्रियाले आफ्नो शरीर बाहिर एउटा ऊर्जाको गोलाकार बेलुन बनाउनुहोस्। अब उक्त ऊर्जालाई शिरमाथिबाट निकाली आफ्नो शरीर छेउ गोलाकार रूपमा घुमाउँदै खुट्टासम्म लगी फेरि पाइतालाबाट शरीरमा प्रवेश गराउनुहोस्।
एकैछिन यो अवस्थालाई हेर्नुहोला। यो अवस्थामा तपाईको शरीर पूर्ण रूपमा हलुका र सुतेको अवस्थामा छ र तपाईको मन पूर्ण रूपमा जागेको अवस्थामा छ। यसलाई हामी 10 नम्बरको नाम दिउँ, फोकस 10। यो अवस्थामा कहिलेकाहीँ कुनै आवाज, कुनै दृश्य, कुनै अनुभवको झलक हुन सक्छ। ध्यानका अवस्थाहरूमा यो पहिलो अवस्था हो। यसलाई केही बेर निहाल्नुहोस्। अब हामी फोकस 12 मा प्रवेश गर्दैछौँ। फोकस 12 ध्यानको अझ गहिरो अवस्था हो, जहाँ शरीरभन्दा पर, निकै पर चेतना फैलिँदै जान्छ। म 10 देखि 12 सम्म गन्दा तपाईको चेतना शरीर र मनभन्दा निकै परसम्म फैलिँदै जानेछ। 10, 11, 12, 12। यो अवस्थामा तपाई आफ्नो चेतनाको फैलावसँगै शरीर र मनभन्दा निकै निकै पर हुनुहुन्छ, निकै पर। केही बेर यो अवस्थालाई अनुभव गर्नुहोस्। यो चेतनाको फैलिएको अवस्थालाई एकैछिन अनुभव गर्नुहोस्। ध्यानको यो गहिरो अवस्थामा अब एउटा सुन्दर ठाउँको कल्पना गर्नुहोस्, जहाँ कुनै पनि पीर, चिन्ता, डर केही पनि छैन। यस्तो ठाउँ जुन तपाईको आफ्नो हो र जुन निकै सुन्दर छ र सुरक्षित छ। यो ठाउँको वरपर निहाल्नुहोस्। यहाँको जमिनलाई छोएर हेर्नुहोस्, स्पर्श गरेर हेर्नुहोस्। यहाँ भएका आवाजलाई सुनेर हेर्नुहोस् र यहाँको हावाको अनुभव गर्नुहोस्। जमिन, आकाश र पर परसम्म के के देखिन्छ एकैछिन सबै निहाल्नुहोस् र एकैछिन आफूलाई यो ठाउँमा स्थापित गराउनुहोस्। अब तपाईँ भएको ठाउँमा आफ्नो अन्तरात्माको गुरुलाई बोलाउनुहोस्। उक्त गुरुको कुनै पनि रूप र आकार नहुन सक्छ। मानिस, जनावर, चरा, कुनै चिन्ह अथवा निराकार स्वरूप ऊर्जाको उपस्थिति मात्र पनि हुन सक्छ। तपाईको उक्त शक्तिशाली र करुणामय गुरुलाई आफ्नो नजिकै बोलाउनुहोस् र उहाँको उपस्थिति अनुभव गर्नुहोस्। आफ्नो नजिकै तपाईको गुरुको उपस्थितिलाई अनुभव गर्नुभएपछि अब हामी त्यहाँबाट नजिकै भएको एउटा ठाउँमा जाउँ जहाँ एउटा रुख छ जुन निकै फलदायी छ, निकै उज्यालोले चम्किएको, शीतलता प्रदान गर्ने झिलमिल प्रकाशले भरिएका पातहरूले सजिएको छ। आफ्नो गुरुलाई त्यो ठाउँ कुन दिशातर्फ छ भनेर सोधी त्यता जाने मार्ग देखाउनको लागि आग्रह गर्नुहोस्। आफ्नो गुरुलाई उक्त रुख भएको ठाउँतर्फ जानको लागि मार्गदर्शन गराउनको लागि आग्रह गर्नुहोस्। र हामी अब तपाईको गुरुसँगै त्यो रुख भएको स्थानतर्फ जाउँ। हामी अब कल्पवृक्ष रुख नजिकै आइपुग्यौँ। यो ज्योतिमय रुखमा हेर्दा कस्तो अनुभव हुन्छ? यो रुख कति अग्लो छ, यसका हाँगाहरू कस्ता छन् र यसमा कस्ता फलहरू लागेका छन्, यसलाई निहाल्नुहोस् र यो रुखबाट आइरहेको न्यानो ऊर्जाको अनुभव गर्नुहोस्।
जीवनमा ल्याउन मन लागेको परिवर्तन प्रेमपूर्ण भावले आफ्नो गुरुलाई सुनाउनुहोस् र यो रुखमा फलेका फलहरूमध्येबाट एउटा फल टिपेर आफ्नो हातमा लिनुहोस् अनि आफ्नो गुरुलाई यो फलमा आशीर्वाद दिन आग्रह गर्नुहोस् र गुरु सँगसँगै तपाईँ पनि यो फललाई उज्यालो प्रकाशमय ऊर्जाले आशीर्वाद दिनुहोस्। अब यो ऊर्जाले भरिएको फललाई तपाईँ आफ्नो झोलामा राख्न सक्नुहुन्छ, जुन तपाईँ बिहान उठेपछि दिन सुरु गर्नु अघि अथवा कुनै कार्य गर्नु अघि अथवा कतै यात्रामा निस्किनु अघि अथवा आफूलाई ताजा ऊर्जा चाहिएको बेलामा आफ्नो आँखा बन्द गरी केही लामो गहिरो श्वास फेरी यो ठाउँ, आफ्नो गुरु र यो फललाई सम्झी तपाईँ खान सक्नुहुन्छ। यदि तपाईँलाई अहिले नै यो फल खान मन भए अहिले नै पनि तपाईँ खान सक्नुहुन्छ। यो फल खाँदा यसमा भएको करुणाले भरिएको ताजा ऊर्जा आफ्नो शरीरमा प्रेमपूर्ण रूपले प्रवेश गरी तपाईँको शरीरका हरेक अङ्ग, तपाईँको मनको हरेक कुना र चेतनाको हरेक फैलाव अनि आत्माको पूर्णता सबैलाई आनन्द गराएको अनुभव गर्दै खानुहोस्। अब म केही बेर तपाईँलाई आफ्नो गुरुसँग कुराकानी गर्न र यो ठाउँ वरपर घुम्न केही समय दिन्छु र तपाईँ फर्किने बेला भएपछि म तपाईँलाई फेरि बोलाउनेछु।
अब फर्किने बेला भयो। तपाईको गुरुलाई आजको यो सहयोगको लागि धन्यवाद दिनुहोस्। यो सुन्दर ऊर्जाले भरिएको कल्पवृक्ष रुखलाई पनि धन्यवाद दिनुहोस्। अब केही बेरमा म 12 देखि 10 सम्म गन्नेछु र 10 पुग्दा तपाई फोकस 12 देखि फोकस 10 सम्म आइपुग्नुहुनेछ। 12, 11, 10, 10। तपाई फोकस 10 को शरीर हलुका र चेतना फर्किएर शरीरसँग र मनसँग भएको स्थितिमा हुनुहुन्छ। तपाई यो ध्यानबाट उठ्दा तपाईलाई पूरा हलुका र आनन्दित महसुस हुनेछ। एउटा मिठो गहिरो ध्यानबाट फर्किएको अनुभव हुनेछ। तपाईको शरीरमा भएका कुनै पनि विकार तत्त्व नष्ट भई तपाईको शरीर पूर्ण स्वस्थ अवस्थामा फर्किनेछ र मनमा भएका कुनै पनि विकार तत्त्व नष्ट भई मन चम्किलो, सफा र फराकिलो हुनेछ। र प्रत्येकचोटि तपाई फेरि ध्यानमा बस्दा तपाईको मन, शरीर र आत्माको सन्तुलन पूर्ण भई स्वस्थ र आनन्दित अवस्थामा जानेछ। अब म 10 देखि 1 सम्म गन्दै जानेछु र 1 सम्म आइपुग्दा तपाई पूर्ण रूपले फर्किसक्नुहुनेछ। 10, 9, 8। तपाई शरीरमा फर्किँदै हुनुहुन्छ। 7। तपाईलाई यो ध्यानको अनुभवले आनन्द गराउनेछ। 6, 5। तपाईको शरीर र मन पूर्ण सन्तुलनमा स्वस्थ अवस्थामा जाँदैछ। 4। अब तपाईलाई तपाई भएको ठाउँको अनुभव हुन थालिसक्यो। 3। शरीर, श्वास र धड्कनको अनुभव हुन थाल्यो। 2, 1, 1। तपाई पूर्ण रूपले फर्किसक्नुभयो। आँखा खोल्नुहोस् र आफ्नो शरीरलाई एकैछिन हेर्नुहोस्। आफ्नो वरपर एकैछिन हेर्नुहोस्।